बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तुता सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा हामी च्याउको डल्ला बनाउने च्याउ बलर मेसिनका बारेमा जानकारी गराउनेछौँ। पछिल्लो समय च्याउ खाने उपभोक्ताको संख्या बढेसँगै च्याउ खेती गर्ने किसान तथा व्यवसायीको संख्या पनि बढिरहेको छ। सबै व्यवसायमा यान्त्रिकीकरण भित्रिएसँगै यो व्यवसायको सहजताका लागि पनि यन्त्र निर्माण भइरहेको छ। कन्ने च्याउ खेती गर्दा बफाएको पराललाई प्लास्टिकमा राखेर डल्ला बनाउने मेसिनको विकास भएको छ। काभ्रेको गुरुश्री एग्रिकल्चर मेसिनरी प्रालीले च्याउको डल्ला बनाउने कृषि औजार बनाएको छ। अबको प्रस्तुति च्याउको डल्ला बनाउने च्याउ बलर मेसिनका बारेमा तयार पारिएको यो रिपोर्ट।
च्याउ खेती पछिल्लो समयमा गएर व्यावसायिक बन्दै गएको छ। जति जति यो खेती व्यावसायिक बन्दै गएको छ, यसमा प्रयोग हुने क्रियाकलापमा पनि यान्त्रिकरणको प्रयोग बढिरहेको छ। पछिल्लो समयमा कन्ने च्याउ खेती गर्दा आवश्यक बफाएको पराललाई मेसिनद्वारा प्लास्टिकमा राखेर डल्लो पार्ने मेसिनको निर्माण नेपालमै भएको छ। बनेपामा रहेको गुरुश्री एग्रिकल्चर प्रालीले प्लास्टिकमा पराल राखेर डल्लो बनाउने मेसिनको निर्माण गरेको छ। 2072 सालमा स्थापना भएको गुरुश्री एग्रिकल्चर प्रालीको मुख्य उद्देश्य कृषि क्षेत्रमा आवश्यक पर्ने कम खर्चिलो र धेरै काम गर्न सक्ने मेसिनरी यन्त्र तथा उपकरणको आविष्कार, अनुसन्धान र निर्माण गर्ने भएकाले यो प्रविधिको निर्माण गरेको हो।
यहाँ हामीले मेसिनलाई एकदम बलियो र भरपर्दो होस् भन्ने हिसाबले असाध्यै हेभी एकदम क्वालिटीयुक्त फलामको चाहिँ क्र्याङ्क बनाएका छौँ। यो क्र्याङ्क चाहिँ यो मोटरबाट चल्छ, यो चाहिँ पुल्लीले चलाउँछ। अनि त्यसपछि यो चाहिँ नि हामीले असाध्यै बलियो दाँती हालेका छौँ। यो दाँती पनि छिटो खिइने, छिटो बिग्रिने, छिटो भाँचिने खालका हालेका छैनौँ। त्यसकारण यो मेसिन भरपर्दो छ भन्ने हामीले आशा लिएका छौँ र किसान दाजुभाइ दिदीबहिनीहरूले पनि यो मेसिन बलियो होला भन्ने आशा लिनु हुनेछ भन्ने विचार व्यक्त गर्दछु।
च्याउको डल्लो मानिसले बनाउँदा गाह्रो भइरहेको बेला यो मेसिन आम किसानका लागि वरदान साबित भएको छ।
अब यो मेसिनमा चाहिँ के छ भनेदेखि नि, अहिलेसम्म यो उपत्यकाभित्रमा यो च्याउको काम गर्ने एउटा टिम नै हुँदो रहेछ के, यो ठाउँ ठाउँमा काम गर्दै जाने त्यस्ता खालका टिमहरू हुँदो रहेछन्। र अनि उनीहरूले चाहिँ कति लिँदो रहेछ त भन्दाखेरि एउटा डल्ला बनाए बापत 30देखि लिएर 35 रुपियाँसम्मको चाहिँ उनीहरूले त्यो ठेक्कामा बनाउँदो रहेछ डल्ला, र एउटा डल्लाको 35 रुपियाँ उनीहरूले ज्यालै लिने। त्यस कारणले अब हाम्रो यो मेसिनको उपस्थिति भइसकेपछि अब उनीहरूले प्राप्त गर्ने जुन 35 रुपियाँमा होइन, यसले धेरै नै कटौती गरेको छ। अनि अब यो मेसिनले डल्ला बनाउँदाखेरि ज्यालामा जम्मा जम्मी यसको ज्याला पर्न जान्छ, जम्मा 10 रुपियाँ जति ज्याला पर्न जान्छ र तपाईँको चाहिँ 25 रुपियाँ एउटा पोकामा 25 रुपियाँ ज्याला खर्च मात्र भए पनि बचाउन सकियो।
यो एउटा डल्ला तयार गरुन्जेलसम्मको मूल्य कति पर्छ?
अब यो कस्तो छ भन्दाखेरि नि, अब हामीले ज्याला मात्रै चाहिँ यो दुईजना त स्पष्टसँगले हामीले चाहिँ अब त्यो हेल्पर त हामीले राख्नै पर्छ होइन। अनि हेल्परलाई दिने ज्याला चाहिँ तपाईँको 25देखि 30 रुपियाँसम्म पर्न जान्छ है। अनि त्यसपछि गएर चाहिँ तपाईँको यो पराल भयो, बिउ भयो होइन, अनि प्लास्टिक भए र अनि यो मेसिनमा लाग्ने लागतहरू र यो सबैलाई जोड्दाखेरि चाहिँ जम्मा जम्मी चाहिँ हाम्रो टोटल खर्च चाहिँ एउटा डल्लामा 125 रुपियाँ पर्न जान्छ।
यो मेसिन बाहिरी मुलुकमा भित्रिए पनि नेपाली किसान मैत्री मेसिन भने यो पहिलो मेसिन हो। 2069 सालदेखि अनवरत खोज र अनुसन्धानपछि लामो समय र सङ्घर्षका बावजुद यो च्याउ बलर मेसिन तयार भएको कम्पनीले जनाएको छ। यो मेसिन 2 हर्स पावरको मोटरबाट चल्दछ। पराल राख्ने ढ्वाङदेखि परालका डल्ला निकाल्ने ब्यारेलसम्म स्टिल प्रयोग गरिएको छ। बिउ राख्ने बट्टा र खस्ने ठाउँहरू पुरै स्टिलले बनेको छ। यो मेसिन चल्दा ध्वनि प्रदूषण हुँदैन, खतराबाट पनि न्यूनीकरण गरिएको छ।
यो मेसिनले 35 सेन्टिमिटर भन्दा माथि आवश्यकता अनुसारको समय लगाई परालको डल्ला निकाल्न सक्दछ। मेसिन चलाएर पोका निकाल्दा 3 जना जनशक्तिको आवश्यकता पर्दछ। यो मेसिनमा पोका तयार हुने बित्तिकै अटोमेटिक रोकिन्छ। मेसिन चलाउने तरिका। जनशक्ति 3 जनाको हुनेछ। एकजनाले स्टिम भएको पराललाई ढुवाङमा आवश्यकता अनुसार खनाइरहने, तर पराल तातो हुनु हुँदैन। दोस्रोले मेसिन अपरेटरको काम गर्नुपर्दछ। उसले तयारी अवस्थामा रहेको मेसिनको गियरलाई थिच्नु पर्दछ। मेसिन चल्न सुरु गर्छ, त्यो अवस्थामा पराल ठिक तरिकाले झारेको छ छैन अपरेटरले हेरिरहनु पर्दछ। यदि पराल अड्केर एकैचोटि भ्वाक्क झर्दा पिस्टनले ठेल्न सक्दैन, त्यस बखत माथिको पराल हातले रोकी बिस्तारै गियर अन अफ गर्दै तलको पराल छिराउनुहोस्। जब तलको भाँडो खाली हुन्छ त्यसपछि माथिबाट पराल खसाल्नु पर्दछ। यसरी मेसिन चल्दै गर्दा पोका पूर्ण भई मेसिन आफै रोकिन्छ। त्यसपछि पोका निकालेर अर्को प्लास्टिक थैला छिराएर पुनः गियर थिच्नु पर्दछ। सुरुमा दुईवटा पोका बिउ नराखी निकाल्नु पर्दछ। त्यसपछिको तेस्रो पोका बनाउनुभन्दा अगाडि 15 ग्राम जति बिउ ब्यारेलमा खसालिदिनु पर्दछ। एवं रीतले हरेक पोका निकालिसकेपछि 15 ग्राम बिउ खसाल्नु पर्दछ। बिउ राख्ने तरिका। मेसिनको अग्रिम भागमा बिउ राख्ने बट्टा हुन्छ। उक्त बट्टामा भरी पारेर बिउ राखिदिने। सो बिउ सकिनुभन्दा अगाडि फेरि त्यति नै मात्रामा बिउ राखिरहनु पर्दछ। ब्यारेलमा प्लास्टिक छिराउने तरिका। यो मेसिनको लागि चाहिने आवश्यक थैलाको साइज 16 बाई 26 को हुनुपर्दछ। त्योभन्दा सानो साइजको हुनु हुँदैन। प्लास्टिकलाई दुई हातले समातेर ब्यारेलको एक छेउबाट छिराउनुहोस्। त्यसपछि ब्यारेलको मुख बन्द गरी ब्रेकरलाई तल डाउन गर्नुहोस्। त्यसपछि मात्र गियर चलाउनुहोला। तयारी बललाई बान्ने तरिका। बल तयार भएर निकालिसकेपछि बलको मुखमा 15 ग्राम जति बिउ वरिपरि र माझमा पर्ने गरी हालेर मुख बन्द गर्नुपर्दछ। मेसिन चलाउनुभन्दा अगाडि निम्न कुरामा ध्यान दिनुपर्दछ। मेसिनको कन्डिसन चेक जाँच गर्नुपर्दछ। मेसिन चलाउनुभन्दा अगाडि अनिवार्य मोबिल ग्रिज हाल्नुपर्दछ। मोबिल हाल्दा 1-2 थोपा मात्र हाल्नुपर्दछ। चेनमा मोबिल र ग्रिज मिसाई हाल्नुपर्दछ। बेरिङमा हप्ताको एकपटक राम्रो ग्रिज पसाउने। सफा र शुद्धिकरण। सफा पानीले मेसिनको ढ्वाङ, बिउ राख्ने बट्टा, पिस्टन, ब्यारेल फाइन र सोली पुछेर सफा गर्नुपर्दछ। त्यसपछि अर्गानिक कीटनाशक औषधि पानीले सफा गरेपछि मात्र पोका बनाउनु पर्दछ। मेसिन चलाउनुभन्दा अगाडि मेसिनको लाइन चेक गर्नुपर्दछ। तारलाई मुसाले काटेको छ छैन, कतै सर्ट भएको छ छैन हेर्नुपर्दछ। भोल्टेज पुरा छ छैन त्यो पनि हेर्नुपर्दछ। गियर र स्विच ठिक छ छैन त्यो पनि हेर्नुपर्दछ। यो मेसिन चलाउनका लागि 16 एम्पायरको भोल्टेज अथवा त्योभन्दा बढी आवश्यक पर्दछ। जेनेरेटर प्रयोग गर्नुपर्दा 5 केबीदेखि माथिको हुनु आवश्यक पर्दछ। परालको पोका बनाउने बेलामा मानिस आफैले सरसफाइमा विशेष ध्यान दिनुपर्दछ। यदि त्यसो नभएमा च्याउमा सङ्क्रमण रोग लाग्न सक्दछ। हात खुट्टा सफा हुनुपर्दछ, सफा कपडा लगाउनु पर्दछ, भइरहेको ठाउँमा फोहोर मैला प्रतिबन्ध हुनुपर्दछ। काम गर्ने बेलामा अनिवार्य रूपमा मास्क र सेफ्टी क्याप लगाएको हुनुपर्दछ, अनि मात्र राम्रो गुणस्तरको च्याउको पोका बन्न मद्दत पुग्दछ। मानिसले पोका बनाउँदा धेरै खर्च, श्रम र परिश्रम खर्च भइरहेको बेलामा बनेपामा रहेको गुरुश्री एग्रिकल्चर मेसिनरी प्रालीले च्याउको डल्ला बनाउने च्याउ बलर मेसिन बनाएकोले आम किसानलाई च्याउ खेती गर्न मद्दत पुग्ने विश्वास गरिएको छ।
भर्खरै प्रस्तुत गर्यौं च्याउको डल्ला बनाउने कृषि औजारका बारेमा तयार पारिएको रिपोर्ट। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिना केसीलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।